काठमाडौँका मेयर बालेन शाहले डिजिटल राज्नितिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पछि पारेका छन्। 53 मिलियन फलोवर्स भएका मोदी र 40 मिलियन फलोवर्स भएका ट्रम्पलाई 3.2 मिलियन फलोवर्स भएका बालेनले डिजिटल इन्गेजमेन्टका आधारमा दुवैजनालाई उछिनेका हुन्। बालेनका पोस्टहरूमा प्रतिक्रिया, टिप्पणी र सेयरको अनुपात उच्च रहेकाले उनी विश्व नेताहरूमाझ प्रभावशाली बनेका हुन्।
ल हेर्नुहोस् साथीहरू, आखिरमा 40 मिलियन फलोवर्स र 53 मिलियन फलोवर्सले के गर्यो? आखिरमा 3 मिलियन फलोवर्सले जित्यो नि। त्यही भएर यो जुन यी चर्चित व्यक्तिहरू होइन, जसको पनि नेपालमा चर्चित कलाकार होस् अथवा चर्चित राजनीतिकर्मी होस्, जसको पनि यो फेक आइडी बनाएर होइन यो आरोप लगाइरहेका हुन्छन् यो फेक आइडीबाट। तपाईँहरूले कसको आइडी हो, यो ओरिजिनल हो कि होइन भनेर पहिला मूल्याङ्कन गरेर मात्रै अनि आफ्नो प्रतिक्रिया राख्दा ठिक हुन्छ। किनभने धेरैले अहिले फेक आइडीहरू बनाएर चाहिँ यसले यस्तो भन्यो, फलानाले यस्तो भन्यो, फलानाले यसलाई यस्तो भन्यो भनेर चाहिँ धेरै स्क्रिनसटहरू हानेर चाहिँ हामीले सामाजिक सञ्जालमा सेयर गरेको देख्छौँ। तर त्यो सत्य होइन। त्यस्तो फेक आइडीहरू हजारौँ लाखौँ बनाएका हुन्छन्। त्यही भएर पहिला हेर्ने कसको फलोवर्स कति छ, यो सत्य हो कि होइन, अनि बल्ल टिका टिप्पणी गर्नुपर्छ। आखिरमा अब जोसुकै राम्रो होस् या नराम्रो होस् त्यो हामी भन्न चाहँदैनौँ, तर पनि नेपालका बालेन शाहले होइन त्यति धेरै फलोवर्स भएका अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प र इन्डियाका प्रधानमन्त्री मोदीलाई चाहिँ पछारेका छन्। यो चाहिँ मान्नै पर्छ। कता 3 मिलियन फलोवर्स, कता 40 मिलियन अनि 53 मिलियन फलोवर्स, यति धेरै फलोवर्स भएकालाई चाहिँ पछारेका हुन्, यो मान्नै पर्छ हामीले। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ जसले राम्रो गर्छ, जसले सही सत्य बोल्छ, सपोर्ट चाहिँ गर्नै पर्छ। झुटा कुराहरू र झुटा टिका टिप्पणीहरू फैलाउनु हुँदैन हामीले। Thank you so much सबैजनालाई।